केही न केही त जान्थ्यो होला नि भूमि।
होला।
कुचन त?
हो, म। तैँले बुझिस् आफ्नो काललाई?
तँ त मैले कैद गरेको थिएँ, कसरी मुक्त गर्यो?
म कसरी मुक्त भए भन्दा पनि तेरो मृत्यु मेरो हातदेखि कसरी हुन्छ त्यो कुरा महत्त्वपूर्ण छ।
बाबा, तपाईँले यसलाई कैद गरेर राख्नु भएको थियो, कसरी आयो यहाँनिर? कसरी?
हो कमली, कसरी आयो यहाँ?
कमली, आफ्नो भ्रमलाई त्यागिदे। अब कमलीको कमालले धमाल होइन, यो कुचनले अब तिमीहरूको मृत्यु रेखा लेखेर आएको छ। भैरवनाथ, तैँले यो कुचनलाई कैद गरेर एकदम ठुलो गल्ती गरिस्। भैरवनाथ, तँलाई एउटा कुरा राम्रोसँग थाहा होला, बाघलाई पिंजडामा राख्यो भने बाघ झन् शक्तिशाली र विद्रोही बन्छ। आज तिमीहरूलाई मदेखि कसैले बचाउन सक्दैन।
कमलीको ताल,
भैरवनाथको जाल,
फेरि घुम्दै फिर्दै आयो यो नागको काल।
ठिक भनिस् कमली।
बाबा, अब यसलाई यस्तो ठाउँमा पुर्याउन पर्छ कि कहिल्यै नफर्किने ठाउँमा।
ठिक छ।
कमली, भैरवनाथ, अब तिमीहरूको शक्तिले मलाई केही गर्न सक्दैन। आज तिमीहरूलाई मदेखि कसैले बचाउन सक्दैन। जय भोलेनाथ। भाग, तिमीहरू भाग, कहाँसम्म भाग्न सक्छस् भाग। यो कुचनको नजरदेखि टाढा जान सक्दैन। राजकुमार, मनसा, मेरो घरमा के भइरहेको छ? यतिका दिनसम्म म हराइरहेको थिएँ। मेरो घरको परिवारले धेरै नै चिन्ता लिनुभएको होला। म घर जानुपर्छ।
कस्तो सपना देखेछु।
मोहिनी, के भयो तिमीलाई? पसिनै पसिना पो भागी छेउ त।
हेर्नुहोस् न, मैले त कस्तो सपना देखेँ भने।
सपना रे? तिमीले दिउँसै सपना देख्यौ?
दिउँसै सपना देखेँ, त्यही पनि कस्तो डरलाग्दो। हामी त त्यो नागिन मनसाको पछि पछि लागेर हामी त नागलोकमा पुगेछौँ। अनि त्यहाँ नागमणि पनि देखेछौँ।
हो र? तिमीले देखेको सपना साँचो भइदिए कति राम्रो हुने थियो होला है मोहिनी।
तर के गर्नु, त्यो नागमणि हामीले प्राप्त गर्नै सकेनौँ। एउटा शक्ति आएर त्यहीँ भस्म गरिदियो अनि सपना अधुरै रह्यो।
मोहिनी, तर तिमी चिन्ता नगर, त्यो नागमणि हामी जसरी भए पनि प्राप्त गर्नेछौँ।
हजुरले ठिक भन्नुभयो, त्यो नागमणि नागिनको होइन, यो मोहिनीको भाग्यमा लेखेको छ।
मोहिनी।
बाबा, त्यो नागमणि हामीले पाउन किन सकेनौँ? किन किन?
कमली, त्यो नागमणि भनेको ठुलो शक्ति हो, जो पाए त्यसले त्यसलाई छुन सक्दैन।
बाबा, त्यो कुरा त मैले बुझेँ, तर पनि महाकालले हामीलाई शक्ति दिनुभएको थियो, तर त्यो हामीले पाउन सकेनौँ। किन बाबा, किन किन पाउन सकेनौँ?
किनकि हामीले त्यो नागमणि पाउनको लागि नाग नागिनको बलि दिनुपर्छ।
ए, कुरो त्यसो पो।
त्यसो भए हामीलाई झन् सजिलो हुने भयो बाबा,
कमली, त के भन्दैछस्? कसरी हामीलाई सजिलो हुन्छ?
किनभने हाम्रा दुश्मन सारा नाग नागिनी हुन्। तिनीहरूलाई जालमा पारेर तिनीहरूको बलि दिनुपर्छ बाबा, बलि दिनुपर्छ।
कमली, तेरो त मेरा भन्दा पनि ठुलो रहेछ।
हँ बाबा, के भन्नु खोज्नु भएको?
तेरो दिमाग मेरो शक्तिभन्दा पनि ठुलो रहेछ भनेको बुझिस् तैँले?
ए बाबा, नक्कल गर्न पनि अक्कल चाहिन्छ। जबदेखि मैले तपाईँको सङ्गत गर्न थालेँ, तपाईँको नक्कल मेरो अक्कलले राम्रो काम गर्न थालिसकेको छ।
ठिक छ कमली, तिनीहरूलाई अब हामीले जालमा पार्ने योजना बनाउनु पर्छ।
हो बाबा, हो।
अस्ति मैले भूमिलाई आफ्नो बाबासँग कुरा गर भनेर भनेको थिएँ, खै कुरा गरिन् कि गरिनन्? त्यही कुरा जान्नको लागि भनेर जङ्गलमा आएको। खै त भूमि, कतै पनि देख्दिनँ। होइन, अहिले मैले चिच्याएर बोलाएँ भने उनको बाबाले थाहा पाएर उनलाई गाली गर्न पनि सक्नुहुन्छ। त्यसैले बरु म यो बाँसुरी बजाउँछु। मेरो यो बाँसुरीको धुन सुनेपछि भूमि पक्कै पनि आउँछिन्। भूमि, कतिखेर आयौ तिमी? मैले त थाहा नै पाएन त।
भोला, तिमीले बाँसुरी बजाउने म नआउने हुन्छ र काहीँ?
त्यही त, मलाई पहिले नै थाहा थियो, त्यसैले मैले यो बाँसुरीको धुन बजाएको।
ताकि तिमी यो बाँसुरीको धुन सुनेर यहाँसम्म आऊ भनेर। अनि सुन न भूमि, तिमीले तिम्रो बाबासँग कुरा गर्छु भनेर भनेको थियौ नि अस्ति, मैले भनेको कुरा भन्यौ कि नै?
भनेको छैन बाबालाई।
किन नभनेको त? भनेको भए हुन्थ्यो नि। मैले पनि त आफ्नो बारेमा केही न केही त जान्थेँ होला नि भूमि।
भोला,
भूमि, के थियो यो?
त्यही त भोला, यति ठुलो साँप कहाँबाट आयो?
देख्यौ भूमि, मेरो जीवनमा यस्तै घटनाहरू घटेको छ। त्यसैले मैले तिमीलाई यो जङ्गलको बारेमा तिम्रो बाबालाई सोध भनेर भनेको। उहाँलाई केही थाहा हुन सक्छ भूमि, प्लिज एकचोटि सोध न उहाँलाई।
ठिक छ भोला, यसको बारेमा म बाबासँग अवश्य कुरा गर्नेछु। ल हुन्छ भोला, तिमी अहिले जाऊ, म जान्छु। बाई।
ए भगवान, मलाई कति दुःख दिन्छौ। मेरो छोरो कहाँ गयो होला? यत्तिकै दिन भइसक्यो घरमा नआएको, कहाँ गएको होला? के खाँदै होला? फोन पनि आएको छैन, एउटा केही खबर पनि आएको छैन। म त के गर्ने होला अब? के गर्दै होला? के छ होला? के खायो होला? आज त आउँछ कि भन्यो, भोलि आउँछ कि भन्यो, आउँदै आउँदैन।
मोहिनी, के भयो तिमीलाई? अचानक रुन पो थाल्यौ त तिमी, के भयो भन त?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? हाम्रो छोरा हराएको यत्तिकै समय भइसक्यो, कहाँ होला, के गर्दै होला, केही खबर छैन। म त आमा हो नि, मलाई कति पिर छ, तपाईँलाई त के थाहा र? त्यही भएर छोराको बारेमा सोचेर रोएर बसेकी नि।
मोहिनी, कस्तो कुरा गर्छौ तिमी पनि? जे भए पनि म पनि बाउ हुँ नि, मलाई पनि पिर लाग्छ नि। यत्रो दिन भइसक्यो छोरा हराएको, आज आउला भोलि आउला भन्यो, बाटो कुर्यो, आएको होइन। त्यसैले आज यसो पुलिस चौकीतिर उजुरी गर्न जाउँ कि भनेर म त तिमीसँग सल्लाह गर्न आएको। के भन्छौ तिमी?
ए हो र, भइहाल्छ नि। हाम्रो छोरा हराएको पनि यत्तिका समय भइसक्यो, सबै ठाउँमा खोजिसक्यो, केही थाहा पाएको होइन। हुन्छ, हामी प्रहरी चौकी नै जाउँ अब।
त्यसो भए किन ढिला गर्ने त, हिँड न त, उठ जाउँ अब,
हवस्, त्यसो भए लु गइहालौँ न त, जाउँ।
हिँड न त, हिँड।
मामु, बाबा,
बाबु, मोहिनी आइपुगिहाल्यो नि हाम्रो छोरा।
हे भगवान, तिमीलाई धन्यवाद छ, मेरो छोरालाई फर्काइदेऊ।
तिम्रो पुकार भगवान्ले सुने जस्तो छ।
बाबा, म त भाग्यमानी भएछु बाबा।
बाबु त आइस, कहाँ गएको थिइस् त? बोल्दिनँ म तँलाई एकचोटि पनि बाबुआमाको माया लागेन, याद आएन?
भन्थे नि बुढापाकाले, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भनेर। यत्रो दिनसम्म कहाँ गएको थिइस् त?
मोहिनी, छोरालाई आराम गर्न त देऊ न।
बाबु हेर त कहाँ गएको थिइस् भन त, यत्रो दिनसम्म के खाइस्, कहाँ बसिस्? हेर धुप लाएर आइज यता बस बस। अनि भन त, त कहाँ गएको थिइस्? तँलाई एकपटक पनि आफ्नै आमाको याद आएन? खबर गर्नु पर्दैन घरमा कति पिर गरे होलान् भनेर?
मोहिनी, तिमी एकछिन चुप लाग न, कति बोलिरहन्छौ? तिमी चुप लागे पो उसले भन्छ त, अनि आफू मात्रै बोलिरहन्छौ। एकछिन शान्त भएर बस त, अनि भन्छ छोराले।
त्यही त मामु।
अनि के गर्नु त? तँलाई यत्तिकै दिनसम्म आफ्नै आमाको यो घरको केही याद आयो? अनि बल्ल बल्ल भेटिरहेको छु, अनि माया लाग्छ, अनि कराउनु मन लाग्दैन त?
भइगयो बाबा, भइगयो, अब एकछिन त चुप लाग। अनि भन त बाबु, तँ यतिका दिनसम्म कहाँ गथिस्, कहाँ बसिस्, के गरिस्?
मामु, बाबा, म मेरो साथीहरूसँग बाहिर घुम्नको लागि गएको थिएँ। यदि तपाईँहरूलाई भनेर गएको भए तपाईँहरूले आफ्नो प्यारी बुहारी मनिषालाई सँगै लिएर जा भन्नुहुन्थ्यो। त्यसैले केही नभनिकन गएको।
कस्तो कुरा गर्छस् बाबु त? तँ यति ठुलो भइसकिस्, अब पनि हामीले तँलाई रोकटोक गर्थ्यौँ होला त? तैँले आफूले भनेर गएको भए त हामीलाई यति धेरै पिर पनि त हुन्थेन नि।
हो बाबु, अब त तँ ठुलो भइसकिस्। के गर्नुभन्दा अगाडि, कहीँ जानुभन्दा अगाडि परिवारसँग बसेर सल्लाह गर्नुपर्छ बाबु। हेर त, तैँले केही नभनिकन जानाले हामी यहाँ कति तनावमा परेका थियौँ।
हो नि बाबु, तँ यत्तिका दिनसम्म हराउँदा हाम्रो हालत कस्तो भएको थियो तैँले महसुस पनि गर्न सक्छस्? तेरो बाबा, म, यो पुरै घर कति टेन्सनमा थियौँ, तँलाई के थाहा?
मामु, ठुलो मम्मी, मनिषा अनि भोलाहरू कहाँ छन् त?
ए, तँलाई यतिका दिनपछि घर आउँदा पनि आफ्नो बाउआमाको भन्दा तिनीहरूको चाहिँ पिर चिन्ता लाग्यो?
मोहिनी, बाबु सबै आफ्नै कोठामा होलान्, जा गएर भेट।
हुन्छ बाबा। मामु, ल तपाईँहरू बस्दै गर्नु, म एकछिन भेटेर आउँछु है।
मोहिनी, यतिका दिनपछि भर्खर त छोरो घर आएको छ, अहिले केही नभन उसलाई। के थाहा कहाँ गएको हो, के गरे हो। त्यसैले अहिले प्याट्ट भनिहाल्नु पनि उचित हुँदैन कि।
हो त है, कतै त्यो मन्सा नागिन भन्ने थाहा पाएर घर छोडेर पो गएको हो कि छोराले?
हो मोहिनी, त्यो नागिनले हाम्रो छोरालाई जे पनि गर्न सक्छ, त्यसैले हामीले त्यो माथि कडा निगरानी राख्नुपर्छ, बुझ्यौ?
हो त है, हजुरले एकदमै ठिक भन्नुभयो। अब त्यो नागिनमाथि हाम्रो नजर हर पल रहनेछ।
मोहिनी।
हे महादेव, हजुरले हामी नाग नागिनको बारेमा राम्रो सोच्नु भएको थियो, तर मैले हजुरलाई गलत बुझेछु प्रभु, मलाई माफ गरिदिनुहोस्। सायद अब जे हुन्छ राम्रै हुन्छ होला। कुचन पनि छिट्टै घर फर्केला। हे महादेव, सबै कुरा ठिक गरिदिनुहोस् प्रभु।
ओके,
तपाईँ आरामै हुनुहुन्छ नि?
म ठिक छु बाबु। अनि तिमीलाई कस्तो छ नि? कहाँ गएका थियौ यत्रो दिनसम्म घरमा नभनिकन?
म एकदमै ठिक छु ठुलो मम्मी। अनि हजुरहरू नि? हेर्नुहोस् न ठुलो मम्मी, मेरो अलिकति काम परेको कारणले गर्दा सहरदेखि बाहिर गएको थिएँ। अँ साँच्चै ठुलो मम्मी, भोलालाई कस्तो छ नि? ऊ ठिक त छ नि?
बाबु, भोला त एकदमै ठिक छ। तिमी आयौ, खुसीको कुरा यो नै हो। तिमी घरमा नभएदेखि भोलाले पनि एकदमै पिर मानिरहेको छ।
ए हो र? त्यसो भए त राम्रै भयो ठुलो मम्मी।
भोला आफ्नै कोठामा बसिरहेको छ। हिँड न बाबु भेट्नलाई।
होइन ठिकै छ, म अहिले पछि भेटिहाल्छु नि ठुलो मम्मी। बरु मलाई कस्तो भोक लागिरहेको छ, मेरो लागि खाजा बनाइदिनुहोस् न।
ए हो र? हुन्छ नि, म बनाइदिइहाल्छु नि।
होइन, अहिले मैले राजकुमारलाई भेट्नु हुँदैन। यदि मैले उहाँलाई भेटेँ भने उहाँलाई लाग्नेछ कि म अरू कोही नै हो। त्यसैले मैले उहाँको बारेमा टाढैदेखि जानकारी राख्नुपर्छ। हो, मैले अहिले राजकुमारलाई भेट्नु हुँदैन। उहाँ अहिले ठिक हुनुहुन्छ, त्यो नै मेरो लागि ठुलो कुरा हो।
मोहिनी, तिमी त पत्ताकी रानी भनेको त हुकुमको एका पो निक्ल्यौ त।
तपाईँलाई त एउटा उखान थाहा नै होला, लातको भूत बातले मान्दैन भनेर। मैले त त्यति मात्र गरेकी हुँ, कुनै चाल चलेकी होइन।
मोहिनी,
मोहिनी, लाग्छ मलाई आजभोलि भोलाले हाम्रो टाउकोमा टेके जस्तो छ।
टाउकोमा टेके जस्तो होइन, टेकिसकेको छ। अनि त्यसले मात्रै होइन, त्यसको आमाले पनि।
हो मोहिनी, यिनीहरूलाई हामीले केही गरेन भने यिनीहरूले नै हामीलाई केही गर्नेछ।
मोहिनी,
ठिक भन्नुभयो तपाईँले। अब हामीले केही गरेनौँ भने त्यो भोलाको आमा छोराले यो घरबाट र त्यो नागिनले यो दुनियाँबाटै हामीलाई निकाल्नेछन्।
हो मोहिनी, अब हामीले कुनै योजना बनाएर हाम्रो कामलाई छिट्टै सफल पार्नुपर्छ।
ठिक भन्नुभयो तपाईँले। मेरो दिमागमा एउटा कुरा आएको छ, त्यो मनिकासँग मिलेर प्लान गर्दा कस्तो हुन्छ? तपाईँलाई कस्तो लाग्छ?
को त्यो पागलनी? त्यो त मलाई संसारको सबैभन्दा ठुलो पागलनी जस्तो लाग्छ। त्यसको कुरै नगर मसँग।
त्यसो नभन्नुहोस्, कहिलेकाहीँ नपत्याउने खोलाले पनि बगाउँछ। त्यो मोनिकामा केही न केही खुबी त अवश्य छ। अब यो मोहिनीले मोनिकालाई आफ्नो जालमा पार्छे। यमराजको काल र मोहिनीको जालबाट कोही पनि बच्न सक्दैन।
भयो भयो मोहिनी, त्यो मनिकाको कुरा नगर। त्यो त मलाई संसारकै एक नम्बरको पागल जस्तो लाग्छ। हेर न फेरि कहाँबाट टुप्लुक्क आइपुग्यो होला यो। अनुहार न दनुहार पाण्डव सुनुहार भने यही हो। मान्छे हेरे पनि के अजन्मको जस्तो देखिन्छ। कसले जन्माएको होला यस्तो मान्छेलाई त? ओहो, 5वटा भैँसी मरेपछि यो जन्म्या जस्तो लाग्छ मलाई त।
अनुहार हेर न फेरि, कहिले मुसु मुसु हाँस्ने, कहिले डरलाग्दो खालको भूत जस्तो चेहरा देखिन्छ। के तालको मान्छे होला यो? हे भगवान्, कहाँबाट आइपुग्यो होला है यस्तो मान्छे? नाम लिया शैतान हाजिर भनेको यही हो। होइन, मोहिनीले के सोचेर यो पागललाई हाम्रो योजनामा सामेल गरौँ भन्छन्?
के हो, तपाईहरूले मोनिकाको कुरा गरेको जस्तो लाग्यो नि। मेरो कुरा चाहिँ कसले गर्नुभयो नि? तपाईँले या तपाईँले कि दुवैजनाले? राम्री मान्छेको त सबैले तारिफ गर्ने।
मोनिका, तिमीसँग एउटा कुरा गर्नु छ। हामी दुईजना मिलेर एउटा योजना बनाएका छौँ। यदि तिमी चाहन्छौ भने त्यो योजनामा तिमीलाई सामेल गराउनेछ।
मोहिनी,
तपाईँ चुप लाग्नुहोस्, मलाई मोनिकाप्रति पूर्ण विश्वास छ।
होइन, पक्कै पनि यो बुढा र बुढीले मेरै कुरा गरिरहेको हो कि क्या हो? यो बुढालाई हेर न हेर, अझै मलाई हेर्दै मनमा लड्डु फुटाइरह होला, कति राम्री, सबैभन्दा सुन्दरी भनेर मजाले कुरा खेलेला होला। के गर्नु, आफू त राम्री, सबैले कुरा गर्ने। उफ। ए हो र, भइहाल्छ नि, तर मलाई तपाईँहरूको सबै योजना थाहा छ।
थाहा छ अरे?
तर कसरी?
कसरी हुनु नि, अघि नै मैले ढोकाबाट सबै सुनेकी थिएँ। यसो गर्न त नहुने गरिहाले, माफ गरिदिनु होला, हुन्छ?
कति हाहा हि गरिराख्यो भने अहिले भुइँमा लड्यौले। देखो मोहिनी, मैले तिमीलाई यस्ता पागलको भर हुँदैन भने होइन। हाम्रो सबै कुरा ढोकामा बसेर सुनिराखी रहेछ तिमीले।
के भयो त, आउँदै थिइन् होला अनि सुनि नि, झन् हामीलाई सम्झाउन सजिलो भयो नि, सबै थाहा पाइसकेछिन्।
भयो, गजब भयो नि।
भइहाल्छ नि, अब म पनि तपाईँहरूको प्लानमा सामेल भइसकेकी छु। अब जे गरिन्छ मिलेर गरिन्छ। यो घरमा राज गर्ने सपना पनि छिट्टै पुरा होला जस्तो छ। मोहिनीले सबैजनालाई आफ्नो जालमा पार्छु भन्थे, मोहिनी पनि यो बिसरानीको जालमा परी। बिसरानीको नजरमा जो पर्यो त्यो मर्यो। ओ my God, यो के देख्दैछु म? यो मेरो आँखाले के देख्दैछ? माकुराको जाल, झिङ्गाको काल। मेरा यी आँखाले धोका खाएको छैन। यसको मतलब नागिन मनसा पनि यही घरमा छे।
कतै यो नागिनले मलाई चिन्दा त चिनेन? होइन होइन, यो रूपमा मलाई म आफैले त चिन्न सकेको थिएन भने यो नागिनले के चिन्थ्यो होला र?
हँ, को हो यो? अनि मलाई किन यस्तो लागिरहेछ? मैले यसलाई पहिले पनि भेटिसकेको छु। कतै यो होइन होइन, त्यो हुन सक्दैन।
यदि योसँग म नबोलिकन गएँ भने यसले मलाई शङ्का गर्न सक्छ। म योसँग बोलेरै जान्छु।
बाबा, हाम्रो काम किन असफल हुँदैछ? किन हाम्रो सफल काम हुन दिँदैन? कसको आँखा लागिरहेको छ?
हो, तैँले ठिक भनिस् कमली, हाम्रो काममा कसैको नजर लागेको छ।
नजर त लागिरहेको छ बाबा, तर कसको, किन?
कमली, हाम्रो दुश्मनहरू दिनदिनै बढिरहेको छ, पक्कै पनि तिनीहरूको नजर लागेको हुनसक्छ।
बाबा, पहिला त त्यो नाग नागिनी मात्रै थिए, अहिले बिसरानी पनि आएकी छी। तर त्यो बिसरानीले हाम्रो उद्देश्य पुरा हुन दिने जस्तो छैन बाबा।
कमली, त पिर नली, नागमणि पाउने सपना अवश्य पुरा हुनेछ। कमली, अब हामी महाकाल भएकोमा जानुपर्छ। हिँड्छौँ।
होइन बाबा, होइन, हामी महाकाल भएको ठाउँमा जाने होइन। हामीले नागमणि लिएर मात्रै महाकालको ठाउँ जानुपर्छ, बल्ल हाम्रो उद्देश्य पुरा हुन्छ। नागमणि लिएर महाकालको ठाउँ गयौँ भने महाकाल त्यसै खुसी हुनुहुन्छ।
ठिक भनिस् कमली, लु हिँड्छौँ।
ओ my God, नागिन?
के भन्न खोज्नु भएको तपाईँले?
मेरो मतलब तपाईँ नागिन जस्तै राम्ररी देखिनुहुन्छ, रसिली आँखा, हँसिली जवानी। तपाईँ नागिन भन्दा पनि राम्री हुनुहुन्छ।
तर मैले तपाईँलाई कतै
देखे जस्तो, कतै भेटे जस्तो, आफ्नो मान्छे होला जस्तो लागेको होइन? सबैले मलाई त्यसै भन्ने गर्छन्, संसारमा राम्री म भन्दा अरू कोही पनि छैन नि त, त्यही भएर होला।
कस्ती पागलनी रहेछ, मान्छे हेर्दा पानीमा बस्ने जलगैडा जस्तै छ, आफूले आफूलाई खुबै राम्री अरे। तर मलाई किन यस्तो लागिरहेको छ कि यो घरमा केही षड्यन्त्र गर्न आएकी छ। तर मान्छे हेर्दा पागलनी जस्तै छ, के नै षड्यन्त्र गर्ली र?
मनसा, तँलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। पहिला त्यो राजकुमारलाई बाटोबाट त हटाउँ, त्यसपछि तेरो पालो।
भोला, ए भोला, यहाँ आइज त एकछिन। होइन है भोला, तँलाई हिजो आज के भएको छ भन त? एकछिन घरमा टिक्दैनस् त।
बाबा, हजुरले किन यस्तो कुरा गर्नुभएको? मैले त्यस्तो के गल्ती गरेर बाबा?
चुप लाग, यहाँभन्दा अगाडि एक शब्द नबोल। आफूभन्दा ठुलो मान्छेसँग कसरी कुरा गर्नुपर्छ यति पनि थाहा छैन तँलाई?
होइन, तपाईँले यो के गर्न खोज्नु भएको?
के हुनु नि, हिजो आज यसको पखेटा लागेको छ, त्यही पखेटा काट्ने कोसिस गरिरहेको छु। अनि मोहिनी, तिमी यो के भनिरहेको छौ?
मोहिनी,
त्यो पनि भोलाको लागि?
हो, म भन्दैछु, त्यही पनि यो भोलाको लागि। यसलाई तपाईँले एक झापड हान्नु हुँदैन थियो, दुई झापड हान्नुपर्छ।
मोहिनी,
के अझ लाज पचाएर उभिरहेको? खुरुक्कन भित्र गएर घरको काम गर्ने। जा भनेको सुनिनस्?
मोहिनी।
कुचन, तिमी यत्तिका दिनसम्म कहाँ गएको थियौ भन त? तिमीलाई एकपटक पनि मेरो याद आएन? अनि राजकुमारको बारेमा तिमीले सोचेनौ?
मनसा, कति बोलिरहेको तिमी, मेरो कुरा त सुन।
अँ भन, के कुरा हो? यत्तिका दिनसम्म आफै हराउनु छ, अझ मलाई चुप लाग्यो अरे।
मनसा, मलाई भैरवनाथ बाबाले कैद गरेर राखेको थियो।
हँ कुचन, तिमी यो के भन्दैछौ?
महादेवको कृपाले म त्यहाँदेखि निस्किन सफल भएँ।
कुचन, तिमी यो के भन्दैछौ?
हो मनिषा, तिमीले एकदम ठिक सुन्यौ। त्यसपछि म त्यो भैरवनाथ बाबाको कहानी पनि खतम गर्ने कोसिस गरेको थिएँ, तर त्यो त्यहाँदेखि पनि भाग्न सफल भयो।
हो कुचन, अब हामीले तिनीहरूको बारेमा केही न केही सोच्नै पर्छ।
हो मनिषा, अब त्यो भैरवनाथ बाबा र कमलीको लागि केही न केही व्यवस्था गर्नै पर्छ, नत्र भने हाम्रो राजकुमारको लागि एकदम खतरनाक छ। यदि हामीले तिनीहरूलाई केही गरेनौँ भने तिनीहरूले हाम्रो राजकुमारलाई जे पनि गर्न सक्छन्।
कुचन, त्यो हाम्रो घरमा आएकी मनिका तिमीलाई कस्तो लाग्छ?
हँ, त्यसको बारेमा मैले त्यति ध्यान दिएको छैन मनिषा। मलाई त बस राजकुमारको चिन्ता छ। राजकुमारलाई सबै कुरा याद आओस् भन्छ, त्यसपछि हाम्रो उद्देश्य पनि पुरा हुनेछ।
अवश्य पुरा हुन्छ कुचन, तर मलाई त्यो मनिका ठिक लाग्दैन, त्यसको मनमा खोट छ।
ठिक छ मनिषा, त्यो माथि पनि निगरानी राखौँला। पहिले हामीले हाम्रो उद्देश्यमाथि ध्यान दिनुपर्छ।
आखिर मलाई सानो मम्मी र बाबाले किन त्यस्तो व्यवहार गर्नुहुन्छ? किन यस्तो गर्नुहुन्छ? मेरो आमाले पनि उहाँलाई केही भन्न सक्नुहुन्न। मेरो जिन्दगी किन यस्तो भइरहेको छ भगवान, किन यस्तो भइरहेको छ? न मलाई आफ्नो बारेमा थाहा छ, न मलाई कोही आफ्नो लाग्छ। आफ्नो घरमा पनि म आफ्नो जस्तो भएर बस्न सकिरहेको छैन भगवान, आखिर किन?
बाबु, रातको 12 बजिसक्यो, त अझसम्म निदा छैनस्? ल हेर, यो त रोइ पो रहेको छ त। के भयो तँलाई, किन रोको?
आमा, तपाईँलाई एउटा कुरा भन्छु है।
के हो बाबु, भन्न त कुरा।
आमा, सानो मम्मी र बाबाले मलाई सधैँ किन नराम्रो व्यवहार गर्नुहुन्छ? म त्यति नराम्रो छु र? सानो सानो गल्तीहरू खोज्दै मलाई नराम्रो व्यवहार गर्नुहुन्छ। अब म यति ठुलो भइसक्दा पनि उहाँहरूले मलाई हात हाल्नुहुन्छ, आखिर किन आमा? दाइलाई त उहाँहरूले कहिले त्यस्तो व्यवहार गरेको मैले देखिनँ, मलाई मात्रै किन त्यस्तो व्यवहार गर्नुहुन्छ? कहिलेकाहीँ त मलाई लाग्छ म यो संसारै छोडेर जाउँ जस्तो।
त्यसो नभन बाबु, तैँले नै यसो भनिस् भने म कसको लागि बाँच्ने? तेरो लागि भनेर म यो संसारसँग लडिरहेकी छु। मलाई थाहा छ बाबु, आज दिउँसो तँलाई तेरो सानो मम्मी र बाबाले पिटिराख्नु भएको थियो। मैले देखिरहेको थिएँ। मैले चाहेर पनि केही गर्न सकिनँ बाबु। हो बाबु, मैले चाहेर पनि केही गर्न सकेकी छैन। तर त पिर नलि छोरा, एक दिन अवश्य राम्रो हुन्छ।
त्यही त हो नि आमा, तपाईँले देखेर पनि चाहेर पनि केही गर्न सक्नुहुन्न। अनि मैले त झन् उहाँहरूलाई केही भन्ने कुरो नै आएन। सानैदेखि त्यही झेल्दै आइरहेको छु, देख्दै आइरहेको छु। मेरै जिन्दगीमा किन यस्तो भइरहेको छ? न मलाई तपाईँले जङ्गल जान दिनुहुन्छ। मलाई लाग्छ जङ्गलको बारेमा केही थाहा छ, केही होला, केही रहस्य होला जस्तो लाग्छ, तर तपाईँले मलाई त्यहाँ पनि जान दिनुहुन्न। अनि मेरो बारेमा केही भन्नुहोस् भन्दा त्यो पनि भन्नु हुँदैन। घरमा मलाई सधैँ यस्तै व्यवहार हुन्छ। कहिलेसम्म यसरी सहेर बस्ने आमा, कहिलेसम्म?
खै आमा, मलाई त त्यसो लाग्दैन। हाम्रो जीवनमा कहिले खुसी आउला जस्तो लाग्दैन आमा मलाई।
त्यसो नभन बाबु, रात धेरै बितिसक्यो बाबु, रातिको बेला यस्तो कुराहरू सोच्नु हुँदैन। सुत अब।
छोरी, तेरो साथी भोलालाई बोलाउँछु भनेको थिइस् नि, खोइ त भोला?
बाबा, आजकल त्यो जङ्गलमा आएकै छैन, आएपछि तपाईँलाई भेटाउँछु नि।
ए ल ल ठिक छ।
बाबा, म हजुरलाई एउटा कुरा सोधौँ? त्यो अस्ति आएको नागिन को हो? अनि मलाई मार्न किन खोजिरहेको थियो? यसको बारेमा केही भन्नु न बाबा।
हेर छोरी, त्यसको बारेमा तैँले नजानेकै राम्रो।
किन र बाबा?
हेर छोरी, सानो मान्छे भएर ठुलो मान्छेसँग मुख लगाउने होइन।
तर मलाई जान्नु छ बाबा।
चुप लाग।
बाबा, म अहिले जान्छु, पानी लिन जानु छ।
हस् छोरी, तिमी जाऊ, तिम्रो साथी आएपछि मलाई अवश्य भेट गराऊ है।
हस् बाबा।
मोहिनी, तिमीलाई एउटा कुरा भनौँ,
भन्नुहोस् न, के कुरा हो?
त्यो मनिकालाई हाम्रो योजनामा सामेल नगराएकै राम्रो जस्तो लाग्छ है मलाई त। त्यो आएमा त ठिक लाग्दैन हो मलाई त।
किन र त्यस्तो भन्नुभएको? मैले जे गरेँ एकदमै ठिक गरेकी छु।
तिमीले त्यसलाई हाम्रो योजनामा सामेल नगराएकै राम्रो हो कि?
भयो भयो, धेरै जान्ने नपल्टिनुहोस्। यो मोहिनीले आजसम्म जे गरेकी छे राम्रै गरेकी छे, त्यसैले तपाईँले मलाई नसिकाउनुहोस्।
मोहिनी।
ओहो, तपाईँहरू त यहाँ पो हुनुहुँदो रहेछ, म चाहिँ घरभरि खोजेर उफ थाकिसकेँ। छड्नुहोस् त दिदी भिनाजु, यति पातली छु, मेरो लागि ठाउँ पनि अट्ने होइन।
फेरि कहाँबाट आइपुग्यो यो पागल नि? होइन, यसले आफूले आफूलाई के ठान्छ? पातली रे, आफूले आफूलाई सलाइको काँटी जस्तो सम्झिन्छ। ज्यान हेर न, ज्यान हेर्दा पानीमा बस्ने जलगैँडा जस्तो देखिन्छ, तै पनि उही पातली रे। अझ अनुहार हेर्दा पराल खाएर आएकी भैँसी जस्तै छे, अझ ठुलो कुरा गर्छ। होइन, तिमी मान्छे हो कि कुकुर हो? पुलिसको कुकुर जस्तो सुँग्दै हिँड्दै को कहाँ छ के गरिरहेछ भनेर सबै पत्ता लगाउँछु त।
होइन, कस्तो कुरा गर्नुभएको तपाईँले? जे मुखमा आयो त्यो त नबोल्नुहोस् न।
हो त नि दिदी, भिनाजुले मलाई के के भन्नुहुन्छ, के के भन्नुहुन्छ। के म भैँसी जस्ती छु? के म जलगैँडा जस्ती छु? के म हात्ती जस्ती छु? त्यसै मलाई गाली गरिराख्नुहुन्छ भने।
भन्न त तेरो भिनाजुले ठिकै भनेका हुन् नि, तँ छेस नै भैँसी जस्ती, तर के गर्नु, अगाडि भन्न नमिल्ने।
साँच्ची दिदी, तपाईँले मलाई अस्ति एउटा योजनाको बारेमा भन्ने भन्नुभएको थियो, त्यो योजना के हो र भनिदिनु न मलाई ल।
हेर मोनिका, हाम्रो योजनामा हामी तिनजनादेखि बाहेक बाहिरिया मान्छेले थाहा पाउनु भएन नि, कुरा बुझ्यौ नि?
भन्दिनँ के भिनाजु, भन्दिनँ, मलाई मजाले विश्वास गर्न सक्नुहुन्छ।
त्यही त भने भन्दिनँ क्या, यसले भन्दिनँ। मनिकालाई मजाले विश्वास गर्न सकिन्छ।
ठिकै छ, म विश्वास गर्छु, तर विश्वासघात चाहिँ हुनु हुँदैन नि।
भन्दिन हो भन्दिन। के योजना हो दिदी, तपाईँ भन्नुहोस्।
सुन मनिका, हामीले एउटा रहस्य पत्ता लगाएका छौँ। त्यो रहस्य चमत्कारी छ।
त्यो पनि अर्कै दुनियाँको।
ओ नागिन?
के भन्दैछौ यो तिमीले? तिमीलाई कसरी थाहा भयो?
ओहो, साँच्चीकै नागिनको कुरा हो? को छ नागिन? कस्ती छ नागिन? को हो र नागिन? भन्नुहोस् न, को नागिन हो? भन्नुहोस् न दिदी, भन्नुहोस् न, भन्नुहोस् न।
हाम्री बुहारी मनसा।
हो मनसा।
यसको मतलब यो घरको बुहारी मनसा नागिन
हो।
राम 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 राम, मैले त उसलाई भेट्दाखेरि नाना भाती भनेको थियो, अब त्यसले त मलाई त डसेरै मार्छ होली।
मोनिका, पहिला मेरो कुरा त सुन।
देख्यौ मोहिनी, मैले त पहिले नै भनेको थिएँ नि, यिनको शरीर मात्रै भैँसीको जस्तो हो। देख्यौ मोहिनी, पागल हो भन्थेँ नि म, साँच्चै पागलै रहेछ नि।
पागल? त्यो पनि म पागल त म त्यो नागिनलाई बनाउँछु।
मोनिका, तैँले के भने कि?
हो दिदी, म डराउने, त्यही पनि एउटा नागिनसँग।
यसको मतलब तँ हाम्रो योजनामा सामेल छेस् हैन त?
पक्कै पनि दिदी, म तपाईँको योजनामा सामेल छु।
मैले मेरो छोरालाई चाहेर पनि कहिले सुख दिन सकिनँ। यो घरमा सधैँ उसले यसरी नै दुःख पायो भने म कसरी सुखी रहँला भगवान? जहिले पनि यो घरका मान्छेले उसलाई नोकरभन्दा बढी गर्छन्, दुश्मन जस्तै सम्झिन्छन्। म आमा भएर पनि मेरो छोरालाई केही गर्न सकेकी छैन। अहिले कहाँ होला, के गर्दै होला? सधैँ जङ्गलमा गइरहन्छ, अहिले पनि जङ्गलमै गयो होला। हे भगवान, मेरो छोराको सधैँ रक्षा गरिदिनुहोस् है, कहिले केही नहोस् उसलाई।
भोला,
भूमि, भूमि, तिमीलाई कसरी थाहा भयो म नै हो भनेर?
भोला, कस्तो कुरा गरेको? तिमीलाई चिनेको यत्रो समय भइसक्यो, तिम्रो स्पर्श थाहा नपाउने हुन्छ र? भोला, आज तिमीले बाँसुरी पनि बजाएनौ अनि छिट्टै जङ्गलमा पनि आयौ, के हो कुरा?
सुन न भूमि, तिमीसँग एउटा कुरा गर्नु थियो, तर कहाँबाट सुरु गरौँ, कसरी गरौँ भन्ने कुरा सोच्नै सकिरहेको छैन।
के कुरा हो भोला? मलाई पनि तिमीसँग एउटा कुरा गर्नु थियो।
हँ, के कुरा हो र भूमि?
पहिला तिमी भन न।
भन न।
पहिला तिमी भन न।
त्यो के भने नि, त्यो तिमी मलाई एकदमै मनपर्छ। अनि अर्को कुरा, यदि यो संसारमा मेरो आमापछि मलाई कोही राम्रो लाग्छ भने त्यो तिमी नै हो भूमि।
ए हो र, मलाई पनि तिमी असाध्यै मन पर्थ्यो,
हँ, तिम्रो मनमा पनि यस्तो कुरा थियो र?
तर धेरै दिनदेखि भन्न खोजिरहेको थिएँ, भन्नै सकिएन।
मलाई त यो कुरा सुनेर एकदमै खुसी लाग्यो। भूमि।
भोला।
मोहिनी,
ओ महारानी, खाना पाक्यो?
अब बनाउँदैछु।
ए अब पो बनाउने? मलाई झन् आज अलि चाँडै जानु थियो।
आजकल घरको काम समयमा कहाँ भएको छ र? अनि त्यो भोला चाहिँ कहाँ मर्यो नि?
बिहानै बाहिर गएको छ, कता गयो त्यो चाहिँ मलाई थाहा छैन।
त्यही त, आफ्नै आमा हजुरलाई त थाहा रहेनछ कहाँ गएको भनेर, हामीलाई त झन् के थाहा हुनु र?
मोहिनी, शकुन्तला, जाऊ तिमी गएर खाना बनाऊ।
आजकल त्यसको खुबै पखेटा लागेको छ।
मोहिनी।
को हो तपाईँ? भूमि, खै भूमि, को हो तपाईँ?
म को हो? तैँले मलाई चिनेनस्? जे भयो राम्रैको लागि।
भूमि खै, को हो तपाईँ? को हो भनेको तपाईँ?
तैँले मलाई नचिनेपछि तँलाई मार्न झनै सजिलो भयो। सर्प पनि मर्दिने, लट्ठी पनि नबाचिने। आज मदेखि तँलाई कसैले पनि बचाउन सक्दैन राजकुमार। आज त जाने भइस्। नागलोकबाट पनि त गएको थिइस् र यस पृथ्वीलोकबाट पनि त जानेछस्। ओ, हुन नसकेको नागलोकको नागराजा। राजकुमारको पिछा गर्दा गर्दै यहाँसम्म पनि आइपुगिस्।
ए बिसरानी, सपना देख्न छोडेकी छैनस् अझै? राम्रो कुरा हो।
कुचन, मैले कति सपना देखेको थिएँ, त नागलोकको राजा अनि म नागलोकको रानी बन्ने भनेर, तर तैँले त्यो सपना सबै चकनाचुर गरिदिइस्।
बिसरानी, तँलाई एउटा कुरा राम्रोसँग थाहा होला, सपना त्यस्तो देख्नुपर्छ जुन पुरा हुन्छ।
कुचन, तैँले त मलाई मेरो सारा सपना चकनाचुर गरेर नागलोकबाट निकालिदिइस्।
बिसरानी, यदि तँलाई त्यो बेलामा नागलोकदेखि ननिकालेको भए नागलोकको विनाश हुन्थ्यो।
तर एउटा कुरा याद राख, नागलोकको रानी त बिसरानी नै हो। चाहे त्यसको लागि तिमीहरू जस्तो हजारौं नाग नागिनको बलि नै किन दिन नपरोस्।
बिसरानी, तेरै यो सपना न उहिले पुरा भएको थियो, न अहिले पुरा हुन्छ, न कहिले पुरा हुनेछ।
र कान खोलेर सुन कुचन, नागलोकको महारानी त म भएरै छोड्छु, अनि यो राजकुमारलाई मदेखि कसैले पनि बचाउन सक्दैन, तैँले पनि नै।
बिसरानी, राजकुमारलाई मार्ने सपना त परै जाओस्। यदि राजकुमारलाई सानो चोट लाग्यो भने पनि तँलाई नागलोकदेखि त निकालेको थिएँ, यो पृथ्वी लोकदेखि पनि निकालिदिन्छु। यो कुरा तैँले याद राख बिसरानी।
मोहिनी।
मोहिनी, के भयो तिमीलाई? के सोचेर बसिरहेकी?
के सोचेर बस्नु नि, त्यो नागिनको नागमणि कसरी प्राप्त गर्न सकिन्छ भनेर सोचेर बसेकी नि।
मोहिनी, त्यो नागमणि लिन त्यति सजिलो छैन, यो कुरा पनि तिमीले बुझिराख।
ठिक भन्नुभयो तपाईँले। त्यो नागमणि कसरी प्राप्त गर्ने र त्यो नागिनलाई कसरी मार्ने भनेर सोच्दैछु।
मोहिनी, मनसाको बारेमा हामीले थाहा पाएको कुरा उसले थाहा पाए भने हाम्रो ज्यान पनि लिन सक्छ। त्यसैले हामीले जे गर्नुपर्छ गोप्य तरिकाले गर्नुपर्छ।
हो, तपाईँले एकदमै ठिक भन्नुभयो। मैले यस्तो योजना बनाउँदैछु कि त्यो मनसा पनि मरोस् र त्योसँग भएको नागमणि हाम्रो हात परोस्।
मोहिनी।
बाबा, मम्मी, हजुरहरूले मलाई बोलाउनु भएको हो?
होइन, हामीले तिमीलाई किन बोलाउने र?
त्यही त बुहारी, हामीले तिमीलाई बोलाएका छैनौँ।
त्यस्तै लाग्यो, हजुरहरूले मलाई बोलाउनु भएको जस्तै, त्यही भएर म आएकी।
हेर बुहारी, तिमीलाई बोलाउनु पर्ने कुनै काम छैन। तिम्रो कान बजेको होला, बरु कानको उपचार गर। हिँड्नुहोस् जाउँ।
बिसरानी, आज तँलाई मेरो हातदेखि कसैले बचाउन सक्दैन।
कुचन, मलाई तेरो हातदेखि होइन, आज मेरो हातदेखि तँलाई कसैले बचाउन सक्दैन। वर्षौं पहिले तैँले सुरु गरेको दुश्मनी म खतम गर्नेछु। कुचन, आज तँलाई मेरो हातबाट कसैले बचाउन सक्दैन। वर्षौं पुरानो दुश्मनी आज म खतम गरेर छाड्छु।
हेर बिसरानी, कसले तँलाई छोड्दो रहन्छ म हेर्छु। नागलोकमा त मैले तँलाई यत्तिकै छोडिदिएको थिएँ, आज तँलाई कसले छोड्दो रहेछ हेर्छु म पनि।
कुचन, आज तँलाई मेरो हातबाट कसैले बचाउन सक्दैन।
छोड्दिनँ म बिसरानी, तँलाई मैले भनेकै थिएँ आज तेरो अन्तिम दिन हो भनेर। तँलाई मदेखि कसैले बचाउन सक्दैन।
म यो बदला तँलाई लिएरै छोड्छु कुचुन, म तँलाई छोड्दिनँ कुचुन।
म पनि हेर्छु बिसरानी, तँलाई कसले बचाउँदो रहेछ। बिसरानी, कहाँ भाग्न सक्छस्? भाग, तेरो मृत्यु मेरै हातदेखि हुन्छ।